यो दृश्य हो राजधानीको बालाजु स्थित नेपाल ग्यास डिपो क्षेत्रको सडकमा ग्यास पाउने आशामा दुई दिनदेखि लाइनमा बस्दै आएका सर्वसाधारणको। बिना कुपन ग्यास वितरण हुने सूचना पाएपछि उनीहरू नेपाल ग्यासको डिपोमा लाइन लागेका हुन्, तर दुई दिन लाइनमा बस्दा पनि ग्यास भने पाएनन्।
राति 4 बजीदेखि मान्छे लाइन बसेको छ यहाँ, तर अहिलेसम्म कहाँ बाँडेको छ, कहाँ दिन्छ दिँदैन, यो पनि केही ठेगान छैन यहाँ अहिलेसम्म।
हिजो बाँड्ने भन्यो, हिजो लाइनमा बसिरहेको, हिजो 7 बजेदेखि लाइनमा बसिराखेर आज 10 बजे बाँड्छ भनेको बाँडिरहेको छैन है, अहिलेसम्म यस्तै छ है।
नेपाल आयल निगमले आपूर्ति बढिरहेको बताए पनि सर्वसाधारणले अझै ग्यास पाउन सकेका छैनन्। ग्यास कार्ड समेत बनाएका यी उपभोक्ताले त 6 महिनासम्म बालाजु स्थित नेपाल ग्यासको डिपोबाट ग्यास नै नदिएको गुनासो समेत गर्दछन्।
तपाईँ जे गर्नुहोस् गर्नुहोस्, हामीलाई थाहा छैन, म डिपो नै बेचेर हेर्छु भन्छ। यो पनि जवाब दियो है। अब मैले हजुर कहिलेसम्म 6 महिना अहिले आज चाहिँ सबैलाई दिने भन्ने कुरा भएर आज त अनिवार्य रूपमा पाउँछु कि भन्ने आधारमा आएको छु।
जस्तो गरे पनि दिँदैन, मलाई कति गाली गरेर त्यो धकालेर पठाइदिएको, के गर्ने? यस्तो बेलामा पाएन, मेरो कोही छैन ल्याइदिने मान्छे।
हामी काम गरेर ल्याएर खाने मान्छेलाई यो सधैँभरि यसरी ग्यास दिन्छ फलानु दिनमा भन्ने लाइनमा आयो ग्यास दिँदैन। अनि कति समस्या छ, घरमा गयो घरबेटीले दाउरा बाल्न दिँदैन।
बजारमा अझै पनि खाना पकाउने ग्यासको अभाव सडकमै असरल्ल देख्न सकिन्छ। ग्यासको चरम अभाव झेलेका सर्वसाधारणले अझै त्यो झन्झटबाट मुक्त हुन नसक्नुको कारण खोज्न हामी नेपाल आयल निगम पुग्यौँ।
पहिलेको तुलनामा त अलिकति आपूर्ति बढेको छ होइन, गाडीहरूलाई त्यस्तो समस्या छैन, सार्वजनिक यातायातलाई समस्या छैन, अलिकति विकास निर्माणको ठाउँमा चाहिँ पाइएन भन्ने किसिमको कुरा भइरहेको छ। त्यसलाई पनि अहिले हामीले अघिल्लो महिनाभन्दा यो महिनामा चाहिँ आपूर्ति बढाएर त्यसलाई सहज गराउने कोसिस गरिरहेका छौँ। अहिले समस्या भनेको खाना पकाउने ग्यासको नै देखिरहेको छ। खाना पकाउने ग्यासमा चाहिँ हामीले जति छिटो सहज हुन्छ भन्ने अपेक्षा गरेका थियौँ, त्यो भएको छैन।
नाका खुलेपछि इन्धन लगायत सबै कुरा सहज हुने बताउँदै आएको सरकारले आपूर्ति सहज भएको लामो समय बितिसक्दा पनि सर्वसाधारणलाई सहज रूपले ग्यास वितरण गर्न सकेको छैन।
राजधानीको बालाजु स्थित नेपाल ग्यास डिपोमा दुई दिन अगाडिदेखि सर्वसाधारणहरू ग्यास पाउने आशामा सडकमै लाइन बसिरहेका छन्। तर पनि सञ्चालकले ग्यास वितरण समय निश्चित नगरिदिँदा सर्वसाधारणहरू समस्यामा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठ, बालाजु।